안녕하세요, नमस्कार। आज चाहिँ हामी च्याप्टर 3 पढ्न गइरहेका छौँ।
AUX FM
सबैजनालाई भने हामी बालिका तथा होस्टेलको क्लासमा।
Bluetooth.
Okay, chapter 3 यहाँ दिएको छ, हेर्नुहोस् त। च्याप्टर 3 मा के दिएको छ त? ए विची वा छाङसो भनेको छ। विची भनेको ठाउँ स्थान है। विची भनेको के रहेछ त? लोकेसन है। अनि छाङसो भनेको फेरि ठाउँ। यो दुईटा रिलेटेड वर्ड पनि हो, यो चाहिँ इक्जाममा रिलेटेड भएर पनि आउँछ है। बुझ्नुहुन्छ? विची र छाङसो है, यो रिलेटेड वर्ड पनि हो, यो इक्जाममा चाहिँ रिपिट भएर पनि आएको हुन्छ। विची भनेको विशेष गरेर के रहेछ त? लोकेसन। विची भनेको लोकेसन है, वा भनेको र, छाङसो भनेको फेरि के हो त? स्थान ठाउँ है, एक्ज्याक्ट ठाउँ। ओके, च्याप्टर 3 यसलाई चाहिँ हामी कोरियनमा भन्दा सामुग्वा, सामुग्वा भन्छौँ है। सामुग्वा भनेको कति रहेछ? च्याप्टर 3, त्यसलाई लेख्नुहोस् त। सामुग्वा च्याप्टर 3 विची वा छाङसो भनेको छ। विची वा छाङसो, विची वा छाङसो भनेको के रहेछ त? ठाउँ स्थान है। सबैजनालाई भने हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, यो चाहिँ रेकर्डेड भिडियो पनि रहनेछ युट्युबमा। विची वा छाङसो ठाउँ स्थान भनेको छ। अब यहाँ हेर्नु होला, यहाँ चित्रहरू दिएको छ। जस्तै यहाँ दियो, जस्तै यहाँ हेर्नुहोस् त, पहिले यहाँ चित्र हेरौँ है एकचोटि सर। र अब यो यसलाई हामी के भन्छौँ होला भन्नुहोस् त? मुन है। अनि यसलाई फेरि टेलिभिजन, टिभी होइन। अब यो बस यस्तो खालको चाहिँ टेबललाई फेरि हामी छेक्साङ है। यसलाई सोफालाई सोफा नै भन्छ, अङ्ग्रेजीमा सोफालाई सोफा नै भन्छ। अब यहाँ दिएको छ हेर्नुहोस् त, टेलिभिजनुन अदिए इसयो भनेको छ। टेलिभिजनुन भनेको टिभी, अदिए कहाँ इसयो छ भनेर सोधेको छ है। अनि यहाँ उत्तर दियो खसिरे इसयो भनेको छ। खसिल भनेको के हो? बैठक कोठा, लिभिङ रुम, लिभिङ रुम अथवा यसलाई हामी के पनि भन्छौँ? बैठक कोठा, बैठक कोठा है। बैठक कोठामा इसयो भनेको के रहेछ? छ भनेको लिभिङ रुममा बैठक कोठा है। खसिल भनेको के रहेछ? बैठक कोठा। छिमसिल भनेको फेरि बेडरुम, लेख्दा हुन्छ, लेख्नु होला। छिमसिल भनेको बेडरुम। अनि युगेसिल भनेको रेस्टरुम, युगेसिल भनेको आराम गर्ने कक्ष, आराम कक्ष, आराम कक्ष, जसलाई के पनि भन्छौँ हामी अङ्ग्रेजीमा रेस्टरुम है। पछाडि सिल लागेको छ अन्त्यमा भने त्यो के रहेछ? रुम रहेछ भन्ने बुझ्नु है। जस्तै वादनशील भनेको शौचालय है, सामुशील भनेको अफिस है, छिमशील भनेको बेडरुम, अनि खसिल भनेको बैठक कोठा, लिभिङ रुम भन्छौँ, युगेशील भनेको रेस्टरुम होइन र। साङदामशील भनेको फेरि परामर्श कक्ष, साङदामशील भनेको परामर्श कक्ष, काउन्सिलिङ रुम है। यसलाई हामी के भन्छौँ? काउन्सिलिङ रुम है, परामर्श कक्ष। लेख्नुहोस् यसलाई सबैले नोट बनाउनु होला 여러분 친구들। जो चाहिँले लाइभ हेर्नुभएको छ उहाँले फलो गर्नु होला है। यसलाई स्क्रिनसट पनि लिनुहोस्। पछाडि सिल लागेको छ अन्त्यमा भने त्यो रुम हुन्छ है। सिल भनेको वास्तवमा के रहेछ त? सिल भनेको एउटा धागो पनि हो, अर्को चाहिँ कोठा रुम पनि हो है। कोठा यानि कि रुम पनि हो। ए धागोलाई पनि कोरियनमा के भन्छ त? सिल भन्छ। अब यहाँ मुनबबमा चाहिँ दिएको छ हेर्नुहोस् त, मुनबब भनेको चाहिँ व्याकरण, नाउन प्लस इ अथवा गा इसयो है। इ अथवा गा के हो त? सब्जेक्ट पार्टिकल्स है, कर्तासँग जोड्ने हो, भवेल हुँदा गा, कन्सोनेन्ट हुँदा इ, यसको बारेमा हामीले पढ्यौँ है। नाउन प्लस इ अथवा गा इसयो भनेको छ, अनि अपसयो भनेको फेरि छैन है। ए भनेको फेरि के हो त? मा है। नाउन प्लस ए भनेको फेरि के हो त? सिधै यसको अर्थ मा भन्ने हुन्छ। यसले ठाउँ स्थान जनाउँछ है, ठाउँ स्थान है, अन्य कुराहरू पनि जोड्छ, जस्तै समय जनाउने शब्दसँग पनि जोडेर आएको हुन्छ ए, दिशा जनाउने शब्द होइन। कुनै वस्तुको बारेमा मूल्य सोधेको छ, त्यहाँ ए जोडेर आएको छ भने त्यसले मा न अर्थ नदिएर के अर्थ दिन्छ त? को भन्ने अर्थ पनि दिन्छ। बुझ्नुहुन्छ? ल, अनि अर्को छ त्यहाँ हेर्नु होला, अउई शब्द अर्थमा। अउई भनेको के हो त? शब्द अर्थ। शब्द अर्थमा चाहिँ के दिएको छ त? हेर्नुहोस् त, शब्द अर्थमा खागु वा छन्जा छेपुम भनेछ। खागु भनेको फर्निचर, वा भनेको र, छन्जा छेपुम भनेको चाहिँ फर्निचर र इलेक्ट्रोनिक सामान भनेको छ। छाङ्सो भनेको फेरि स्थान ठाउँ, छाङ्सो भनेको स्थान अथवा ठाउँ भनेको छ है। अनि मुनवा वा छङ्गो भनेको छ। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी। अब संस्कृतिमा र जानकारीमा चाहिँ हामीले हाङ्गुगे थोसी भनेर पढ्छौँ, कोरियाको सहर, कोरियाको थोसी भनेको रहेछ सहर है। ओके, यस्तोवाला थोसी भनेको सहर हो, दवाला थोसी भनेको सहर, अनि सवाला थोसी भनेको फेरि के हो त? हातको बाउला, हातको के रहेछ? बाउला। ओके, ल लेख्नुहोस् त्यसलाई सबैले, बुझ्नुभएको छ? सिल भनेको धागो, सिल भनेको कोठा पनि हो। हिउगेसिल भनेको रेस्टरुम, छिमसिल बेडरुम, खसिल लिभिङ रुम, दवाला थोसी सहर, थवाला थोसी भनेको फेरि हातको बाउला। यो दुईटालाई हामी श्रुति समविनार्थ शब्द भन्छौँ है। ओके, स्क्रिनसट लिनुहोस् भाइ बहिनीहरूले, लाइभ हेर्ने भाइ बहिनीहरूले। भयो, लेख्नुभयो? ल, अब यहाँ दिएको छ हेर्नुहोस् त, यो च्याप्टरमा के दियो त? हाक्सु मोक्फ्यो, हाक्सु मोक्फ्यो भनेको छ। हाक्सु मोक्फ्यो भनेको चाहिँ अध्ययनको विषय। अब यहाँ भनेको छ छिबे इन्नुन मुलगने थे माराल्सु इत्ता भनेको छ है। घरमा भएको सामानको बारेमा कुरा गर्न सकिन्छ भन्छ है। घरमा भएको सामानको बारेमा माराल्सु इत्ता भनेको कुरा गर्न सकिन्छ भनेको छ। अनि अर्को छ हेर्नुहोस् त, साराम हिना मान्छे अथवा मुलगनी इन्नुन सामान भएको छाङसोए ठाउँमा थे बारेमा माराल्सु इत्ता कुरा गर्न सकिन्छ भन्छ है। मान्छे अथवा सामान रहेको ठाउँको बारेमा माराल्सु इत्ता कुरा गर्न पनि सकिन्छ भनेको छ। भनेको जुन ठाउँमा मान्छे अथवा वस्तु अवस्थित छ त्यसको बारेमा पनि हामी यो व्यक्ति फल्लो ठाउँमा छ, यो चिजवस्तु फल्लो ठाउँमा छ भनेर हामी कुरा गर्न सक्छौँ। जस्तै के त यो डेस्कको माथि पेन छ भन्छौँ नि हामी हैन। माथि भन्न पर्ने के भन्छौँ त हामी? उही अथवा उइए भनेको माथि, आरे मिथे भनेको तल, आन है, सोके भनेको आन अथवा सोक भनेको भित्र है, फाके फाक अथवा फाक भनेको बाहिर। यी विभिन्न लोकेसन जनाउने है, त्यस्तो लोकेसन जनाउने वर्डहरूलाई पनि हामी पढ्छौँ यो च्याप्टरमा है त। यो यसले सिकाउन खोजेको कुरा यही हो एक च्याप्टरमा। पहिला पनि हामीले पढेको थियौँ पुरानो बुकमा होइन। ल अब इलमा जाउँ। यहाँ खागु वा छन्जा छेपुम भनेको छ। खागु भनेको फर्निचर, खागु भनेको रहेछ फर्निचर है, फर्निचर। वा भनेको र, छन्जा छेपुम भनेको चाहिँ इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक्स सामान है। छन्जा भने कहाँबाट आयो त? छङ्गीबाट आयो है। छङ्गीको छन्, जा छेपुम भनेको फेरि सामान है। छङ्गी भनेको के हो त? बिजुली। छन्जा भनेको बिजुलीबाट चल्ने एउटा इलेक्ट्रोनिक इक्विपमेन्टहरू भइहाल्यो है। ल जस्तै यहाँ चित्रमा देखाएको छ, जस्तै इलेक्ट्रोनिक इक्विपमेन्टहरू एक नम्बरमा हेर्नुहोस् है, यो एसी, इक्जाममा एसी दियो भने एसीलाई हामी के भन्छौँ त कोरियनमा? यखन है, अङ्ग्रेजीबाट आएको यो यखन भनेको एसी। अब दुई नम्बरमा दिएको छ, दुईमा हेर्नुहोस् त यो बेड अथवा बिस्तारा हो। अब यसलाई हामी के भन्छौँ त? छिम्दे। छिम्दे भनेको खाट अथवा बिस्तारा है, खाट अथवा बिस्तारा भनेको छिम्दे भइहाल्यो होइन। साम्बनमा जाउँ, साम्बनमा दिएको छ हेर्नुहोस् त के दिएको छ त? उइजा। उइजा भनेको कुर्ची, यो कुर्ची भयो। साबनमा छेक्साङ, छेक्साङ भनेको छ, छेक्साङ भनेको यो टेबल है, यो छेक्साङ भनेको टेबल। अनि ओभनमा जाउँ, ओच्चाङ भन्छौँ यसलाई है। जहिले पनि ग द ब अनि ससँग ज जोडिँदा च उच्चारण है। यहाँ ससँग जोडेर के भयो त? च हुन्छ। यसको उच्चारण कसरी गर्छौँ हामी? ओच्चाङ। त्यसलाई पनि नोट गराउनु होला। ग द ब स प्लस ज इक्वल टु च। ओच्चाङ भनेको चाहिँ ओत भनेको कपडा, अब त्यहाँ चाहिँ जाङ लागेको छ कि कपडा राख्ने दराज, आलमारी है। ओके, ओच्चाङ भनेको रहेछ दराज, आलमारी भनौँ है। यो चाहिँ दिएको छ। ल ओके, यसको लागि यसलाई उच्चारण गर्नुहोस् त म सँगसँगै। एखन एसी, छिम्दे खाट बिस्तारा, उइजा कुर्ची, छेक्साङ टेबल, ओच्चाङ कपडा राख्ने दराज, ओच्चाङ कपडा राख्ने दराज, ग द ब स प्लस ज is equal to च है। ग द ब स प्लस ज is equal to च है। यो ग द ब स यो कुनै चारवटा मध्ये एउटा फाच्छीमा आयो, माथि लगत्तै ज छ भने त्यससँग ठोकिएर के हुन्छ त? च उच्चारण है। ल अब अगाडि बढ्छौँ। यहाँ यो इक्जाममा चाहिँ जस्तै यहाँ जुन देखाएको छ नि चित्रहरू हो, यो इक्जाममा सोध्छ, यिनै चित्रहरूमध्ये कुनै एउटा दिन्छ। रिडिङ र लिसनिङ गरेर कम्तीमा तपाईँको 3 देखि 4वटा चाहिँ यो खुरिम चित्र मात्र आउँछ है। चित्र आयो भने सजिलो भयो, मिनिङ जान्नु पर्यो। ल जस्तै यहाँ एक नम्बरमा, एक नम्बर भने 6बाट सुरु भयो है, त्यो 5सम्म थियो। अब 6 नम्बर कहाँ छ हेर्नु है, यो 6 नम्बर, यसलाई हामी के भन्छौँ त? सोफा है। भनेको सोफालाई सोफाई भन्दो रहेछ अङ्ग्रेजी, यो मिल्यो है। ल अनि सातमा जाउँ, छिलबनमा हेरौँ त। सातमा टिभीलाई के भन्छौँ हामी? टेलिभिजन। टेलिभिजन यो पनि अङ्ग्रेजीबाट आएको, यो पनि सजिलो भयो याद गर्नु है। अनि 8मा हो, यो चाहिँ म्याक्सिमम सोधिरहेको थियो, पुरानो बुकमा चाहिँ थिएन है। यो माइक्रो ओभन भन्छौँ नि हामी, खानाहरू तताएर खाने है, यो बढी मात्रामा युज गरिन्छ उतातिर चाहिँ होइन। माइक्रो ओभनलाई हामी के भन्छौँ? छन्जा रेन्जी। के भन्ने? छन्जा रेन्जी माइक्रो ओभन है। फ्रिजमा अब सधैँ खाना चाहिँ डेली पकाएर खाना भ्याइन्छ त, बिहानै पकाउने साँझै पकाउने हो। यहाँ नेपालमा घरमा पकाए जस्तो हो त होइन नि, बिहान पकाउने हो, त्यही फ्रिजमा राख्ने, निकाल्ने अनि माइक्रो ओभनमा तताउने खाने हो है। अब यसलाई के, यसको काम के रहेछ त सन्जारेन्जीको? खानालाई एकदमै के गर्ने त तताउने, गरम गर्ने है, खाना गरम गर्ने काम गर्छ। ओके, अनि अर्को छ 9 नम्बरमा जाउँ। 9 नम्बरमा यसको तल राखेको छ त है। ओके, यसलाई के भन्ने त? वासिङ मेसिनलाई हामी के भन्छौँ? सेताक्की, सेथाक्की है। किन त ग प्लस ग जोडीले पनि क उच्चारण हुन्छ, ग प्लस ग क, सेथाक्की भनेको वासिङ मेसिन है। यो त नौलो कुरो भएन। अब 10 नम्बरमा जाउँ। 10मा चाहिँ यो फ्रिजलाई के भन्छौँ हामी? फ्रिजलाई नेङजाङ्गो भनेको रेफ्रिजरेटर फ्रिज भइहाल्यो है। अनि सिभिल वनमा जाउँ, 11 नम्बर। 11 नम्बरमा यहाँ हेर्नुहोस् त, यो पनि म्याक्सिमम सोधिरहेको हुन्छ इक्जाममा। के होला 11को? Vacuum cleaner. Vacuum cleaner भनेको छङसोगी, छङसो भनेको सफा है। अब सफा गर्नुमा त्यसमा छङसो प्लस गी जोडेपछि के भयो? छङसोगी है, सफा गर्ने काम हो। भ्याक्युम क्लिनरको काम के हो त? यसको सबै धुलोलाई के गर्छ? बिजुलीमा जोडेर पम्पले तान्ने हो है। भ्याक्युमले के गर्छ त? जस्तै यो धुलोहरू हामी झाडु लाउँदै हिँड्छौँ कुचोले भने उता हुन्छ भने त्यो भ्याक्युमले तान्यो भने सबै धुलो जति खिच्ने हो त्यसले है, फोहोरहरूलाई। अनि पछि निकाल्छौँ, त्यसमा एउटा बक्स जस्तो हुन्छ, अनि टकटकाएर फेरि सफा गरेर फेरि त्यो राख्छौँ है। ओके, यो पनि इक्जाममा सोध्छ। अनि 12मा छ सिकथाक। सिकथाक भनेको चाहिँ तपाईँको यो डाइनिङ टेबल हो है। डाइनिङ टेबल भनेको के रहेछ त? सिकथाक, शिक्षाको सिक आयो, उमसिकको सिक है, सिकथाक। सिकथाक भनेको के रहेछ? डाइनिङ टेबल है। अनि अर्को टी टेबल हुन्छ सानो, फेरि सानो खालको टी टेबललाई फेरि हामी के भन्छौँ? थाक्चा। थाक्चा भनेको tea table, tea table. Dining table के हुने भयो त? अलि आकारमा ठुलो हुने भयो, अथवा यस्तो चारपाटे नदिएर तपाईँलाई एक्जाममा गोलो पनि दिन सक्यो, यस्तो गोलो दिन सक्यो कि है, बुझ्नुहुन्छ? यस्तो गोलो दियो भने पनि हामी के भन्छौँ त यसलाई? डाइनिङ टेबल है। सानो चिटिक्कको सानो आकारको दियो भने फेरि टी टेबललाई हामी के भन्छौँ? थाक्चा है। ल ल, यसलाई पनि नोट बनाउनु होला, स्क्रिनसट दिनुहोस् सबैले। अब इक्जाममा यसबाट कुनै एउटा चित्र दियो भने सकिन्छ नि होइन, यिनैमध्ये एउटा आउँछ कि। सिलेबसमा सबै जोडिदिएको छ, पहिला थिएन यिनी। अब यो छन्जा रेन्जी दिन्छु इक्जाममा खोजेर पढ्नु पर्यो। पुरानो बुकमा सबै थियो त थिएन नि, आफै खोजेर एक्स्ट्रा पढ्नु पर्थ्यो, एक्स्ट्रा है। अहिले चाहिँ सबै कुरा भएभरिको अब लगभग लगभग इक्जाममा आउने सम्भावित क्वेसनहरू त्यसलाई मुनमा छङ्गो बनाएर आउट आयो आउट आयो भन्थ्यो नि भाइ बहिनीहरूले। अब मुनमा छङ्गोमा सबै जोडिदिएको छ त्यो पुरानो है। अब आउट आयो भने पनि मजाले त्यसलाई चाहिँ हामी मिलाउन सक्छौँ होइन। ल मसँगै उच्चारण गर्नुहोस् त। सोफा सोफा, टेलिभिजन टिभी, छन्जारेन्जी माइक्रोओभन, सेताकी वासिङ मेसिन, नेन्जाङ्गो फ्रिज, 청소기 भ्याक्युम क्लिनर, सिकथाक डाइनिङ टेबल, सिकथाक डाइनिङ टेबल, थाक्चा टी टेबल, थाक्चा टी टेबल। अब अर्को यहाँ हेरौँ, यहाँ खुरीमुल फोको चित्रलाई हेरेर फोकी वा उदाहरणमा जस्तै खाची थेवा रुल वान्छो गाछे सँगै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। फोकीमा दियो गाले बनो इगन मयो, यो के हो भन्यो, नाले बन्यो छिम्ते हो है, खाट हो, बिस्तारा हो भन्यो है। अब यस्तै गरेर हामीले एउटाले प्रश्न गर्ने एउटाले उत्तर दिने है। म प्रश्न गर्छु, तपाईँले भन्नुहोस् है।
गाले भन्यो इगन मोयो, यो के हो? अब तपाईले भन्दा के भन्नुहुन्छ?
텔레비전
टेलिभिजन, बिजन फाचिम छ नि, अनि के लाउने? इए हो है। इल्बन गाले के भन्यो? इगन मोयो, यो के हो भन्छ है। इगन मोयो भनेको त यो के हो भनेको छ है। आरसयो। अनि तपाईले के भन्नुहुन्छ त? यो सिक्थाक हो, हो सिक्थाक, सिक्थाक इए हो है। अनि साम्बनमा हेर्नुहोस् त गाले के भन्यो? इगन मोयो, यो के हो भनेको छ। अनि नाले के भन्ने त? छङसोगी, भ्याक्युम क्लिनर, छङसोगी। अब अन्तिममा सम्झिनु पर्यो के छङसोगी के छ? फाचिम छैन नि, त्यही भएर के लाउँछौँ? ए हो, छङसोगी है। ल अब मुनगब इलमा जाउँ, ग्रामर एकमा हेर्नुहोस् त, यहाँ भनेको छ नाउन प्लस है, नाउन प्लस इ अथवा गा इसयो अनि अपसयो भनेको छ है। भनेको नाउन प्लस इ अथवा गा इसयो भनेको छ, अपसयो भनेको फेरि छैन। यहाँ भनेको छ के भनेको छ हेर्नुहोस् त, इ गा इसयो नुन सारामिना, इ ग इसयो चाहिँ मान्छे अथवा मूलगने सामानको छोङजे सोयुरुल नाथानेन्दा भनेको छ है। ओके, यसले इ अथवा गाले चाहिँ मान्छे अथवा सामानको चाहिँ अवस्थिति, छोङजे भनेको के त अवस्थिति अथवा त्यसको चाहिँ रहेको, अवस्थित रहेको, अवशेष रहेको कुरालाई नाथानेन्दा देखाउँछ, दर्शाउँछ भन्छ। नाथानेदा भनेको के हो त? देखाउनु, प्रस्तुत गर्नु, दर्शाउनु है। अनि इ अथवा गा अपसयनुन छोङजे हाजी आङ्कना भनेको छ। यसले चाहिँ अवस्थित के त नभएको अथवा सोयुहागो इच्ची आनन्ते साङान्दा भनेको छ है। अनि अप्सले फेरि त्यो ठाउँ अथवा स्थान चाहिँ त्यसको चाहिँ के त अवस्थिति नरहेको कुरालाई जनाउँछ। अपसय भनेको छैन हो, ईसय भनेको फेरि के हो त छ भनेको के है। ल अब इ अथवा गा कसरी लाउने? भवेल इन्डिङ भए गा, कन्सोनेन्ट इन्डिङ भए यो त बुझिन्छ है। फाचिम छ भने भनेको छ गोलो, फाचिम हुनु भनेको के हो त भन्नुहोस् त? कन्सोनेन्ट इन्डिङ है। अब कन्सोनेन्ट इन्डिङमा के लाउने त? पार्टिकल्स इ लाउने। अनि छ भने इसयो, छैन भने अपसयो। कहाँ रहेको छ त मान्छे है, त्यसको अवस्थिति कहाँ छ, पोजिसन के पोजिसन कहाँ रहेको छ त, त्यो कुरालाई जनाउनु। जस्तै यहाँ दियो छ या छैन भन्ने कुरालाई जनायो कि त्यो मान्छे अथवा वस्तु अवस्थित छ या छैन, रहेको छ या छैन भनेको। जस्तै यहाँ भनेको छ छेक्साङ भनेको टेबुल, टेबुलमा हेरौँ त छेक्साङ। अब छेक्साङमा कुन पार्टिकल्स लाउने त? कन्सोनेन्ट छ, कन्सोनेन्ट हुँदाखेरि जहिले पनि के लाउने? यी लाउने। छेक्साङ टेबुल, इसयो भनेको छ भनेको, टेबुल छ भन्यो भने है। अर्को टेलिभिजन भनेको टिभी। अब यसमा पनि हेरौँ टेलिभिजन टिभी। अब यसमा इ लायो, किन इ लायो? कन्सोनेन्ट चाहिँ लास्ट इन्डिङ के छ? फाचिम भएको भएर कन्सोनेन्ट इन्डिङ, त्यही भएर टेलिभिजन टिभी अपसयो छैन भनेको है। टेबुल छ, टिभी छैन भनेको रहेको नरहेको कुरालाई जनायो नि त। अब फाचिम छैन भने फाचिम नहुनु भनेको के हो त? भी भवेल इन्डिङ। भवेल इन्डिङमा फेरि पार्टिकल्स के लाउने? गा। अनि छ भने इसयो, छैन भने अपसयो। जस्तै सोफा, सोफा भइहाल्यो, सोफाका इसयो, सोफा छ भनेको छ है। नेन्जाङ्गो भनेको फ्रिज, नेङजाङ्गोका अपसयो, फ्रिज छैन भन्छ। अपसयो भनेको छैन है, इसयो भनेको छ। इत्ता हुनु अप्ता नहुनु। अनि यहाँ दिएको छ इयथ गानुन मेङसा वा खेराफाए मुन्जाङ्वे छुवइमुल नाथानेन्दा भनेको छ है।
भनेको इ अथवा गा केसँग जोडिन्छ त? नामसँग जोडिन्छ। यसले चाहिँ के त त्यो वाक्यको कर्तालाई चाहिँ के गर्छ? दर्शाउँछ, सङ्केत गर्छ है। सब्जेक्ट पार्टिकल्स भन्छौँ नि हामी, हो। नाउन प्लस इ अथवा गा के रहेछ? Subject particles. त्यो सेन्टेन्समा है कुन चाहिँ सब्जेक्ट हो त, कर्ता हो, त्यसलाई जनाउँछ। भवेल इन्डिङ हुँदा गा, कन्सोनेन्ट इन्डिङ हुँदा इ। यसलाई हामी के भन्छौँ? सब्जेक्ट पार्टिकल्स, सब्जेक्ट पार्टिकल भनौँ है। कर्ता जनाउँछ। सब्जेक्ट भनेको फेरि नेपालीमा के हो त? कर्ता है। इ अथवा गा। अर्को पनि थियो नुन र उन। नुन र उनले चाहिँ कर्तालाई बढी फोकस गरेको हुन्छ, अथवा त्यो जुन वाक्य हुन्छ त्यसको टपिकलाई चाहिँ के गरे हुन्छ त? महत्त्व दिएको हुन्छ। त्यो पनि सब्जेक्ट पार्टिकल्स भने अब्जेक्ट पार्टिकल्स एउटा मात्र छ, त्यो के हो त? कर्मसँग जोडिने अब्जेक्ट प्लस रुल र उल। यसले कहिलेकाहीँ लाई भन्ने अर्थ दिने हो, सबै ठाउँमा लाई भन्ने अर्थ दिन्छ त? दिँदैन। भवेल इन्डिङ हुँदा रुल, कन्सोनेन्ट इन्डिङ हुँदा उल है। अब्जेक्ट पार्टिकल्स भनेको के हो त? कर्मसँग जोडिने है, कर्म वस्तुसँग, अथवा है त्यो भोग्ने है, भोग्ने कुरालाई जनाउने के हुन्छ? जहिले पनि अब्जेक्ट हुन्छ। जहिले पनि subject plus object plus verb मिलेर के बन्छ? सेन्टेन्स है। ल यहाँ दिएको छ यही उदाहरणमा, यहाँ पनि हेरौँ। जस्तै इरुम भनेको नाम, अब यसमा इ लायो, इले किन लायो त? सब्जेक्ट पार्टिकल्स गराउनु त्यहाँ है। ओके, यो सब्जेक्ट हो है भनेर इन्डिकेट गर्नलाई इरुमी नाम म यो के हो भनेको छ, नाम के हो भनेको छ है। यहाँ इरुम भनेको के रहेछ त्यहाँ? सब्जेक्ट रहेछ। अर्को यहाँ यता यता जाउँ फेरि, इ अथवा गा इसय भनेको छ, इ अथवा गा अपसय भनेको छैन। जस्तै ओचाङी इसय भन्छ, ओचाङ भनेको कपडा राख्ने दराज, इसय भनेको छ है, कपडा राख्ने दराज छ भनेको छ। उइजा कुर्ची, अब यसमा चाहिँ भवेल इन्डिङ भएको भएर गा लायो पार्टिकल्स, उइजा गा कुर्ची है। इ अथवा गा लाउने बित्तिकै जहिले पनि केमा गयो? त्यो सब्जेक्टमा गयो है। यो सेन्टेन्सको सब्जेक्ट हो है भनेर त्यसले के गर्यो? सङ्केत गर्यो, इन्डिकेट गर्यो है। उइजागा कुर्ची इसयो छ भन्यो। अर्को छ कम्प्युटर, कम्प्युटर गा, अब यसमा पनि गा लायो, सब्जेक्ट बनायो, कम्प्युटर गा अपसयो, कम्प्युटर छैन। अर्को छ यहाँ छोङजेना सोयुए थ्याए मुरुल ते हेङते फेङवा अपसी इगा इसयो अप्सयुरुल साइङहान्दा भनेको छ। कुनै चिज अथवा वस्तु अथवा केही कुरा रहेको अब छ या छैन भन्ने कुरालाई जनाउँदा इ अथवा गा इसयो अपसयोलाई साइङहान्दा प्रयोग गरिन्छ भनेको छ है। त्यसको चाहिँ अवस्थिति है, त्यो रहेको नरहेको कुरालाई जनाउँदा यसको प्रयोग गरिन्छ है। यसले भन्न खोजेको त्यही हो। ल अब अगाडि बढ्छौँ। यहाँ दिएको छ उदाहरणमा इलबन फोगिवा खाची, उदाहरणमा दिए जस्तै गरी मुन्जाङ्गल सुस्यो वाक्य लेख्नुहोस् भनेको छ। जस्तै फोगीमा हेरौँ है, जुन फर्मेट दिएको छ त्यही फर्मेट अनुसार हामी के लाउँछौँ त? इ अथवा गा इसयो अपसयो भनेर ल गर्छौँ। गोलो लागेको छ भने छ भन्ने जनायो, काटेको छ भने छैन भनेर बनाउनुहोस् भनेर भन्न खोजेको यहाँ है। जस्तै यहाँ दिएको छ छेक्साङ टेबल, गोलो लाग्यो भने छ भन्ने गराउनुहोस् भन्न खोजेको। गोलो भनेको के रहेछ? छ भनेको यहाँ है। अब यसलाई सब्जेक्ट पार्टिकल्स गराउँदा के लाउने त? छेक्साङ इ इसयो टेबल छ। अब छिम्दे खाट बिस्तारा गोलो लाछ भनेपछि छ, खाट बिस्तारा छ भन्दा के भन्छौँ हामी? भन्नुहोस् त, छिम्देगा इसयो है, खाट बिस्तारा छ। सोफा छैन भन्यो। ल अब यसलाई कसरी गर्ने? ए सोफागा अपसयो है, सोफागा अपसयो। अनि सिकताक डाइनिङ टेबल छ भन्ने गराउने हो। अब यसलाई कसरी गर्छौँ त?
자기
सिकतागे इसयो। अनि ओचाङ कपडा राख्ने दराज छैन भन्दा हामी के भन्छौँ त? ए ओजाङी अप्सय। बुझ्नु भएको छ? अब दुईमा जाउँ। यहाँ भनेको छ खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणमा दिए जस्तै गरी थेवार उलानसँग वार्तालाप पुरा गरौँ भनेको छ। पुरा गर्नुहोस्। जस्तै यहाँ फोगीमा दियो, गाले के भनेछ हेर्नुहोस् त, छङसोगीगा इसयो भन्छ। छङसोगी भनेको के हो? भ्याक्युम क्लिनर। इसयो भनेको छ भन्छ। अनि नाले भन्छ आनी होइन, छङसोगीगा अप्सयो होइन, भ्याक्युम क्लिनर छैन। इलबन गाले भन्यो एखनी इसयो एसी छ। अनि नाले के भन्ने त भन्नुहोस् त? छैन भन्न पर्यो। यसै यहाँ उदाहरण बुझ्नुहोस् कि यहाँ के भन्नु भन्दाखेरि छङसोगीगा इसयो भनेको भ्याक्युम क्लिनर छ भनेर सोध्यो एउटाले सोध्ने, अनि के भन्ने अर्कोले? यो चित्र हेर्ने, यहाँ छ भने ने इसयो भने, छैन भने अनि अप्सयो भन्ने हो कि है। जस्तै एसी त छ नि, त्यही भएर हामी के भन्ने? ने एखनी इसयो भन्ने, ने यखनी इसयो, हजुर एसी छ। चित्र हेरेर भन्ने हो। दुईमा गाले के भन्यो? नेङजाङ्गोगा इसयो भनेछ है। फ्रिज छ भनेको छ, फ्रिज देखाएको छ नि, हो यो फ्रिज हो कि होइन? यहाँ केही राखे जस्तो त छ, यो फ्रिजै होला है। के भन्ने यसलाई पनि? ने नेङजाङ्गोगा इसयो है। यो फ्रिज हो, यहाँ के राखेको छ कि चित्र देखाएको छ है। अनि सामानमा गाले के भन्छ? टेलिभिजन इसयो, टिभी छ भनेको छ, टिभी पनि छ, के भन्ने यसलाई पनि? ने टेलिभिजन इसयो। नभएको भए के हुन्थ्यो फेरि? आनियो टेलिभिजन अप्सयो। आनियो भनेको होइन, ने भनेको हो, हजुर भने है। ने हजुर हो होइन र। अनि आनियो भनेको चाहिँ होइन अथवा नाइ भने हो। हो ल, बुझ्नुभएको छ यसलाई। अब हामी अगाडि बढौँ है त। त्यसमा अगाडि के दियो भन्दाखेरि अब थेवाइल हेर्नुहोस् त, यो थेवाइल ट्र्याक नम्बर 38 है, हेर्नुहोस् त्यसलाई ट्र्याक नम्बर 38 के दिएको छ त त्यहाँ? ट्र्याक 38 हेर्दै गर्नु। त्यहाँ ट्र्याक 38 मा के दिएछ हेर्नुहोस् त, थारा र फुवाङ है। थारा र को बिचको कुराकानी हो त? फुवाङ। थारा र फुवाङ बिचको कुराकानी हो। हेर्नुहोस् त, थाराले के भन्छ? छिम्देगा हिस्सा हो, खाट बिस्तारा छ भन्छ, खाट अथवा बिस्तारा छ भनेर सोधेको छ। अनि फुवाङले भन्छ ने हजुर छिम्देगा हिस्सा हो, हजुर खाट बिस्तारा छ भन्छ। अनि थाराले भन्यो फेरि ओचाङ्दो है, ओचाङ्दो भनेको कपडा राख्ने दराज है, दराज दो भनेको पनि है, कपडा राख्ने दराज पनि इसयो छ भनेर सोधेको छ है। ओके, अब यहाँ चित्रमा दराज देखाएको छ त कतै होइन। अनि फुवाङले के भन्यो? आनी यो नाइ ओचाङ्गो नप्सयो, नाइ कपडा राख्ने दराज छैन है। अनि सोफाका इसयो, सोफा छ भनेको छ, यहाँ देखाएको छ त सोफा है यो चित्र अनुसार। ओके, भनेपछि यहाँ के रहेछ त? कपडा राख्ने दराज रहेछ, सोफा चाहिँ रहेछ है। ल यसलाई पनि सुन्नुहोस् 여러분 친구들।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
오케이, 다시 들으세요.
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
बुझ्नुभएको छ? ल अगाडि बढ्छौँ हामी। अब यहाँ दिएको छ हेर्नुहोस् त के भन्यो त, जस्तै थेजाबे फयो भनेको छ, उत्तर दिई हेर्नुहोस् भनेको छ, यहाँ दिएको छ। जस्तै ओचाङी इसयो भनेको छ, ओचाङ भनेको के होला? कपडा राख्ने दराज, इसयो भनेको छ भनेको है, दराज छ भनेर सोधेको छ। के भन्ने त हामीले? दराज थियो त? थिएन नि। आनियो ओचाङी अपसयो भन्नु पर्यो, आनियो होइन ओचाङी अपसयो भन्नु पर्यो है। अनि इबनमा जाउँ, सोफाका इसयो, सोफा छ भनेको छ, थियो सोफा, त्यही भएर के भन्यो? ने सोफाका इसयो, हजुर सोफा छ भन्यो। अनि दो नुन भनेको, दो नुन भनेको दो केसँग जोडिन्छ त? Noun plus दो, नाउन प्लस दो भनेको के हो त? पनि। अरू बेलामा दो भन्ने शब्द आयो भने फेरि दोको अर्थ के हुन्छ? दो भनेको प्रान्त, प्रान्त प्रदेश के, अथवा तापक्रम नाप्दाखेरि के पनि भन्छ त? तापक्रमको डिग्री, तापक्रमको के नाप्दा डिग्री है, यस्तो अर्थ नि लाग्छ। नाउन प्लस दो भनेको पनि है। दोनुन मेङसावा खेराफाए इमी इन्नुन अत्तन गसे थारुन गसी छुगा जगुरो खुवाम थै के त थैमुल नाथा निन्दा भनेको छ। यो चाहिँ नामसँग जोडिन्छ अनि यसले चाहिँ केही कुरालाई के गर्छ त? जोड्छ। दोको काम के रहेछ? पनि भनेको के त? केही कुरा, केही थप कुरालाई जोड्ने हो कि एडिसनल रूपमा जोड्ने काम गर्ने भएको भएर यसको अर्थ के हुन्छ त नेपालीमा? पनि है। जस्तै उरी फाङे हाम्रो कोठामा के त छिम्देगा इसयो है, हाम्रो कोठामा चाहिँ खाट छ। अनि के भन्ने त अर्को ओचाङदो इसयो, दराज पनि छ। भन्न खोजेको त्यहाँ खाट छ भनेर त वाक्य टुङ्गा, पछि फेरि के कुरा ल्याएर जोड्यो त? दोले कपडा राख्ने ओचाङ दराज पनि छ भन्ने भनेको केही कुरालाई चाहिँ एकले दोको काम के रहेछ त? जोड्ने काम गर्दो रहेछ है। छुगा जगुरो भनेको के त? छुगा आधा भनेको थप, थप गर्नु भने हो कि है। छुगा भनेको त छुगा आधा, छुगा आधा भनेको के हो? थप गर्नु। यसले चाहिँ थप गर्ने काम गर्छ है। ओके, थप गर्ने अभिव्यक्तिलाई देखाउँछ, केही कुरा थपिएको कुरालाई दर्शाउँछ भन्नु खोजेको। त्यसलाई लेख्दा हुन्छ वर्ड मिनिङ। अब अर्को जाउँ, यसको पनि लेख्नु होला। छेसी थोइन फेउनुल भनेको छ निर्देशित गरिएको अभिव्यक्तिलाई वालेङाए प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यहाँ केही कुरा चाहिँ निर्देशन गरेको छ, त्यसलाई चाहिँ हामी प्रयोग गर्छौँ अनि वार्तालाप कुरा गर्छौँ। जस्तै यहाँ दियो छन्जा रेन्जी भनेको माइक्रो ओभन है, अनि नेन्जाङ्गो भनेको फ्रिज, छेक्साङ टेबल, उइजा कुर्सी। अनि गाले भनेको छ छन्जा रेन्जीगा इसयो, छन्जा रेन्जी छ भनेको छ, छन्जारेन्जी भनेको बुझ्नुहुन्छ, माइक्रो ओभन छ भनेको छ है। अनि नाले के भन्छ? आनियो छन्जारेन्जीगा अप्सयो, होइन माइक्रो ओभन छैन। अनि गाले के भन्छ? मगा इसयो, के छ भनेको छ है। अनि नाले भन्छ नेन्जाङ्गोगा इसयो, फ्रिज छ भनेको छ है। जस्तै यहाँ चित्रमा पनि देखाएको छ नि, फ्रिज देखाएको छ भने माइक्रो ओभन कतै राखेको भेटाउनुहुन्छ छैन नि है। हो। अब फारुममा जाउँ, फारुम उच्चारण हेर्नुहोस् त, त्यो 39 मा के दियो होला फारुममा? 여러분 친구들 फारुम 39 है। यहाँ भनेको छ फारुम भनेको प्रोनाउन्सिएसन, जस्तै ओ र इ जोडेर के हुन्छ होला उच्चारण? वे हो, गुड। ओ र इ वे, उ र इ वे, वे विनन खाक खाक भनेको प्रत्येक है। वाइरो फारुम हागना इजुङ मोमिन ना विरो फारुम हान्दा भन्छ, we we है, we विरो फारुम हान्दा भनेको छ। अब यसले भन्न खोजेको चाहिँ यसलाई चाहिँ प्रत्येकलाई सबैलाई ओ र इ जोड्दा वे उच्चारण, उ र इ जोड्दा उइ उच्चारण। जस्तै यसलाई कसरी उच्चारण गर्ने? ओ र इ वे, उ र इ उइ है। यसलाई ओ र इ वे, ग प्लस उ गु है, अनि ग तल लिँदा क, वेगु भनेको के रहेछ? विदेश है। वेमो, वेमो भनेको बाहिरी लुक्स है। हेवे, हेवे भनेको फेरि विदेश है। अब यसलाई खावी, खावी भनेको कैँची है, खावी। यसरी चाहिँ हामी उच्चारण गर्छौँ है। यो वे हो, यो वे। सक्नुहुन्छ यसको उच्चारण? यसलाई सुनौ है, यहाँ म बनाउँछु 39 को कसरी उच्चारण गर्छ। छाल दुरुसी हो।
1. 외, 위, 이, 외국, 외모, 해외, 아위, 아위.
ल अब अन्य कुराहरू यहाँ हेरौँ त। अवी भनेको शब्द अर्थ, दुई भनेको छ, छाङ्सो भनेको के रहेछ? स्थान ठाउँ है। छाङ्सो भनेको ठाउँ स्थान। अब यहाँ दिएको छ जस्तै इक्जाममा यस्तै प्याटर्नमा यस्तै गरेर, जस्तै यहाँ कम्पनी राखिदिएको छ, यतातिर उनिङ बोइङ राखिदिएको छ, यता सिक्ताङ राखिदिएको छ है। यसको लोकेसन पत्ता लगाउनु है। जस्तै इक्जाममा भन्छ है, इक्जाममा सोध्छ उनिङ नदी भनेर सोध्छ, ब्याङ्क कहाँ छ भन्छ। अब कम्पेयर गर्नु पर्यो, हेर्नु पर्यो कुन दिशामा छ, पूर्व छ, दायाँ छ होइन, ओके, लेफ्ट साइडमा छ, राइट साइडमा छ, कता छ त, अथवा पारिपट्टि छ है। जस्तै अब यो ठ्याक्कै उनिङ चाहिँ कहाँ कसको पारिपट्टि छ त? सिक्ताङको खन्ना फ्यान माजुन फ्यान हो, हो कि होइन? ठ्याक्कै पारिपट्टि भनौँ है। ल यहाँ बाटो चाहिँ दिनु पर्यो, फेरि पारी हुनलाई के हुनु पर्यो? बाटो छुट्याएको हुनु पर्यो। खिल, खरी खिल भनेको के त? बाटो है। अब यहाँ हेरौँ, वैसा भनेछ, वैसा भनेको के रहेछ? कम्पनी। वैसा भनेको कम्पनी। सिक्ताङ भनेको रेस्टुरेन्ट, उनेङ भनेको बैंक, अनि खपी सोप भनेको कफी सोप, फेनिजम है, फेनिजम, फेनिजम भनेको चाहिँ सजिलो पसल अथवा 24 घन्टे पसल। सिजाङ भनेको बजार, सिजाङ भनेको के पनि हो? मेयर पनि हो। सिजाङ भनेको के पनि हो? मेयर, मेयरलाई पनि सिजाङ भन्छ है। म्युङसिल भनेको चाहिँ ब्युटी पार्लर है। सुपर मार्केट भनेको छ सोफा मार्केट, यसलाई उच्चारण गर्दा कसरी गर्ने अझ? Sofa market.
है, सुपर मार्केट। याकुक भनेको फार्मेसी औषधि पसल, फेङवन अस्पताल, उचेगुक हुलाक है। यो चाहिँ जान्नु पर्यो, यो वर्ड मिनिङहरू तपाईँहरूले। यो चाहिँ इक्जाममा सोधिराख्ने क्वेसन हो यसबाट। फाङ्याङ दिशा सोध्छ, लोकेसन है। जस्तै उनेङ्गन अदिसिमिका बैंक कहाँ छ भन्छ है, चित्र दिएर। सिजाङन अदेसिमिका बजार कहाँ छ भन्छ है। मेउसिरन अदेसिमिका कहाँ छ भन्छ। अब घर दिएर तल्लामा दिन नि सक्यो। घरको तल्लालाई फेरि हामी के भन्छौँ त? छुङ है। छुङ भनेको तल्ला पढ्नु पर्यो, सबै त्यो लेखाएको हो है। अस्ति मैले शुक्रबारको क्लासमा पनि त्यो चाइनिज नम्बरको युजेसहरू हालिदिएको छु, त्यो ग्रुपमा आयो भने त्यो सबै इम्पोर्टेन्ट कुरा हो। ग्रुपमा आउँछ नि फोटाहरू, ग्यालेरीमा आफ्नो फोटो उडाएर गर्लफ्रेन्डको छ भने गर्लफ्रेन्डको नि उडाउने, बिहे गर्न छ भने बुढीको नि उडाउने। त्यो कहाँ लगेर राख्ने त? गुगल उसमा, गुगल फोटोजमा सेभ गरेर राख्ने त्यसलाई। अनि यिनी कोरियन कुराहरूलाई चाहिँ ग्यालेरी भर्नु पर्यो है। बिहा गरेछ भने बुढीको पनि उडाउनु पर्यो। मैले त उडाउँछु, मसँगै छैन है, मेरो बुढीको त फोटो छैन, सबै कोरियन मात्र राखेको छु है। क्वेसन बनाएर क्वेसनहरू, पेपरहरू, पिडिएफहरू है सबै छ। मेरै फोटो छैन मेरो ग्यालेरीमा, फेसबुकमा गएर डाउनलोड गर्नुपर्छ।
त्यहीँबाट डाउनलोड गरेर त्यहीँ हालिदिन्छ।
त्यस्तो त्यो गर्नु पर्यो। पढाइप्रति के हुनु पर्यो त? प्यासन हुनु पर्यो। प्यासन, प्यासन भनेको के त? लगाव, एकदमै डेडिकेसन के है। ल आरएस साहेब बुझ्नुभयो? मसँग चाहिँ उच्चारण गरौँ। वैसा कम्पनी, सिक्ताङ रेस्टुरेन्ट, उनेङ बैंक, खपी सोप कफी सोप, फेनिजम 24 घन्टे पसल, सिजाङ बजार, सिजाङ मेयर, मियङसिल ब्युटी पार्लर, स्योफा मार्केट सुपर मार्केट, याकुब औषधि पसल, फेङवन अस्पताल, उछिगुक हुलाक। अब हेर्नुहोस् त यहाँ भनेको छ 12 नम्बरमा छिप भनेको घर, छिप भनेको घर, अनि फाङ भनेको कोठा, फाङ भनेको कोठा, वाजङसिल भनेको शौचालय है, खसिल भनेको लिभिङ रुम, लिभिङ रुम भनेको बुझ्नुहुन्छ बैठक कक्ष, फुवक भनेको फेरि किचन भान्सा है। यो वर्डहरू पनि जान्नु पर्यो, यहाँ चित्रमा देखाएको छ है। जस्तै 12 नम्बरको कहाँ छ त? 12 नम्बर यहाँ छ, 12 नम्बर छतमा राखिदिइहाल्यो है।
माथि छतमा।
अब घरको छत देखाएपछि के भयो त? त्यो घर भइहाल्यो है। छतलाई फेरि के भन्छ त? छिबङ भन्छ, छिबङ है। ओत्सङ भनेको कसले ओत्सङ भन्यो? त्यो ऊ हो, माथिको फ्लोर हो कि रुफटपलाई हामी त्यो भन्ने छिबङ भन्छ है। जस्तै यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको उत्या, एकदमै नजिक, अलिकति टाढा, एकदमै टाढा है। यगी, खगी, छगी, यहाँ त्यहाँ उत्या। अधि भनेको कहाँ? अधिले जहिले पनि के गर्छ? सोध्छ कहाँ छ भन्छ, WH हो। अधि के हो त? WH है। खिसुक्सा भनेको चाहिँ होस्टेल, जहाँ हामीलाई कम्पनीले बस्न राखेको हुन्छ कोरिया गएपछि, त्यसलाई हामी के भन्छौँ? खिसुक्सा। खिसुक्सा भनेको होस्टेल। ओके, ल मसँग चाहिँ उच्चारण गर्नु, छिप घर, ओके, फाङ कोठा, पाङ पाउरोटी, वाजङशील शौचालय, खसिल बैठक कोठा, छिमसिल बेडरुम, वाजङशील शौचालय, साङदामशील परामर्श कक्ष है, थायङ दोसिल बहुआयामिक रुम, थायङ दोसिल बहुआयामिक रुम, मल्टिपर्पज रुम भन्छ क्या त्यसलाई है, थायङ दोसिल भन्छ है। फुवक भान्सा, यगी यहाँ, खगी त्यहाँ, छगी उत्या, अधि कहाँ, खिसुक्सा होस्टेल। अब यसलाई पनि पढ्नु होला वर्ड मिनिङ है। त्यो च्याप्टर वाइज वर्ड मिनिङ चाहिँ सायद त्यो उसमा एप्समा आएको छ, 5 सम्म छ। पहिलाको बुकबाट नि पढ्नु होला, त्यो पनि रिपिट हुन्छ नि त सबै होइन। अनि प्लस जो त्यो एप्स छ नि हाम्रो है, गुगल प्ले स्टोरमा गएर यसमा चाहिँ हेर्नु, त्यहाँ चाहिँ मिनिङहरू आएको छ है। जस्तै यहाँ छ खोरिबल फोको चित्रलाई हेरेर फोगी वा उदाहरणमा जस्तै खाच्चीसँगै थेवारुल वानसँग आशय वार्तालाप पुरा गर्नुहोस् भनेको छ। जस्तै फोगीमा दियो गाले के भनेको त यगिनुन अदि हो, यहाँ कहाँ हो भनेर सोधेको छ है।
사무실.
अनि नाले के जवाब दियो त यो अफिस हो भनेको छ। अफिसलाई के भन्छौँ त सामुसिल यो अफिस हो भने है, बुझ्नुभयो।
사무실.
अनि एकमा गाले के भनेको छ यगिनुन अदि हो भन्छ, यहाँ कहाँ हो भनेको छ। अनि नाले के भनेको छ त याकको औषधि पसल है। अब यसलाई के भन्ने त हो भन्न पर्यो नि, यही हो है, कन्सोनेन्ट छ नि। इभन वैसा भनेको कम्पनी, गाले भनौँ यगिनुन अदि यो भनेको छ, यहाँ कहाँ हो भनेको छ, हामीले कम्पनी हो भन्छौँ। कम्पनी भन्दा कसरी भन्ने वैसा ए यो है। साम्बन फेनिजम सजिलो पसल 24 घन्टे पसल, गाले भन्यो यगिनुन अदि हो यहाँ कहाँ हो भन्छ। अब तपाईँले के भन्नुहुन्छ 24 घन्टे पसल हो भन्ने है।
편의점. 예.
फेनिजम ए यो। साबन मियुङसिल ब्युटी पार्लर भनेको छ, गाले के भन्यो यगिनुन अदि हो यहाँ कहाँ हो भनेको छ। के भन्छ हामी मियोङसिल, मियोङसिल।
미용실.
अब के छ कन्सोनेन्ट भएको भएर ए हो ब्युटी पार्लर हो है। ओके ल यो पनि सक्नुहुन्छ। अब मुनबममा जाउँ। मुनबममा हेर्नुहोस् त नाउन प्लस ए भनेको मा, यहाँ ठाउँ स्थानलाई मात्र जोडेको रहेछ। नाउन प्लस ए भनेको छाङ्सो भनेको के रहेछ मा, छाङ्सो भनेको केसँग जोडिने रहेछ ठाउँ स्थान, ठाउँ स्थान जनाउँदा है। यसलाई हामी के रूपमा प्रयोग गर्दो रहेछौँ ठाउँ स्थान जनाउँदा। अरू बेला पनि प्रयोग हुन्छ, जस्तै समय जनाउने वर्डसँग पनि जोडिन्छ। अनि अर्को फाङिङ दिशा जनाउने है। जस्तै यहाँ भनेको छ एनुन छाङसुरुल नाथा नेनुन, यसले चाहिँ ठाउँ स्थानलाई दर्शाउने, मेङ्सा भनेको नाम, वा भनेको र, खेरा फाए भनेको त त्यसलाई चाहिँ है दर्शाउने देखाउने है। सारामिना मान्छे अथवा मुलगनी सामान, छोङ्जे हानुन छाङसुरुल नाथा निन्दा भनेको छ है। अथवा यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि है त्यो ठाउँ स्थानमा चाहिँ अथवा यो नामसँग जोडिन्छ मेङ्सासँग, यसले चाहिँ ठाउँ स्थानलाई जनाउने हो अथवा त्यो ठाउँ स्थानमा मान्छे अथवा कुनै चिज मुलगन रहेको अवस्थित रहेको है, त्यहाँ रहेको नरहेको कुरालाई अथवा रहेको छ या रहेको छैन भन्ने कुरालाई यसले जनाउँछ देखाउँछ भन्ने है। अब यहाँ उदाहरणमा दियो वाङमिनुन भन्छ। वाङमिनुन, वाङमिन भनेको त नाम हो व्यक्तिको है, मान्छेले दर्शायो यहाँ। वाङमिनुन, वाङमिन चाहिँ सामुसिरी इसै अफिसमा छन् भनेको छ। अब यहाँ अफिसमा को रहेको कुरालाई जनायो त मान्छे साराम है, कहाँ रहेको त फेरि छाङ्सु के हो त यहाँ सामुसी है।
मान्छेलाई।
वाङमिन चाहिँ अफिसमा छन् भनेको। अर्को छिम्देनुन फाङे इसयो भन्छ, छिम्दे खाट बिस्तारा, फाङे कोठामा इसयो छ भन्छ है। ओके, अर्को खसिरे भनेछ, खसिरे भनेको लिभिङ रुममा बैठक कोठामा सोफाको इसयो सोफा छ भन्छ, बैठक कोठामा सोफा छ भनेको। अब एकमा जाउँ, फोगी वा खाची मुन्जाङल सुस्यो भनेको छ। उदाहरणमा दिए जस्तै गरी फोगी वा खाची भनेको उदाहरणमा जस्तै सँगै मुन्जाङल सुस्यो वाक्य लेख्नुहोस् भनेको। जस्तै फोगीमा दियो सामुसिल अफिस, कम्प्युटर। अब हामीले भन्दा के भन्यो त? सामुसिले अफिसमा, कम्प्युटर गाइसे कम्प्युटर छ भनेर गराएको छ है। अब यस्तै गरेर भान्सामा फ्रिज छ भनेर गराउँदा हामी के भन्छौँ त? ए लाउने है। बुझ्नुभयो? ठाउँ स्थान जनाउँदा हामी रहेको छ भन्ने जनाउँदा कुनै ठाउँ स्थानमा को रहेको छ त? वस्तु, मूलगण अथवा मान्छे रहेको छ भन्ने कुरालाई दर्शाउँदा हामी के प्रयोग गर्छौँ त? ए को प्रयोग। अब यहाँ फुवक भनेको भान्सा है, भान्सामा मा भन्दा पऱ्यो भने के भन्ने?
부엌,
ए। के छ त? नेन्जाङ्गो फ्रिज, नेन्जाङ्गो फ्रिज। अब यसलाई सब्जेक्ट गराउँदा के लाउने? गा। छ भन्दा इसय, छैन भन्दा अप्सय है।
있어요.
दुईमा खिसुक्सा होस्टेल छिम्दे खाट बिस्तारा, होस्टेलमा खाट बिस्तारा छ भन्न पर्यो। ल,
기숙사에
खिसुक्साए के छ त?
침대
ए छिम्देगा
있어요.
छ भन्दा इसयो, इसुम्निदा छैन भन्दा अपसयो, इसयो छ अपसयो छैन। मैले दुइटै गरिदिएँ। ल, तिनमा खसिल बैठक कोठामा टिभी छ भन्नु पर्यो। ल, ए खसिरे के त छ, छेल्ले
거실에 텔레비전이 비전이
बिजन इ इसयो, इसयो छ अपसयो छैन। अनि साबनमा फेनिजम छन्जारेन्जी, फेनिजममा माइक्रो ओभन छ भन्दा के भन्छौँ हामी? फेनिजम
네.
मे छन्जारेन्जी है,
전자레인지가 레인지가 있어요.
छन्जा ए रेन्जीगा इसयो। अर्को फाङ कोठा ओचाङ कपडा राख्ने र्याक, कोठामा कपडा राख्ने र्याक छ भन्दा के भन्ने?
방에 옷장이 있어요.
ए फाङे ओचाङी
있어요.
इसयो। अनि छमा मियुङसिल उइजा, मियुङसिलमा उइजा छ भन्दा हामी के भन्छौँ त?
욕실에
ए मियुङसिले
의자가 있어요.
उइजा कुर्सी, यसलाई सब्जेक्ट पार्टिकल्स के लाउने?
가 있어요.
गा इसयो। यसरी हामी सेट बनाउँछौँ होइन त? ल, यसलाई स्क्रिनसट लिँदा हुन्छ है। बुझ्नु भएको छ? ल, मसँगसँगै उच्चारण गर्नुहोस् है। फुवक भान्सा कोठा,
부엌 भान्सा कोठा, 냉장고
नेन्जाङ्गो फ्रिज, फुवके नेन्जाङ्गोगा इसयो, भान्सामा फ्रिज छ,
부엌에 냉장고가 있어요. भान्सामा फ्रिज छ।
खिसुक्साए छिम्देगा इसयो, होस्टेलमा बिस्तारा छ
기숙사에 침대가 있어요. होस्टेलमा बिस्तारा छ।
है। खसिरे टेलिभिजनी इसयो, बैठक कोठामा टिभी छ,
거실에 텔레비전이 있어요. बैठक कोठामा टिभी छ।
फेनिजमे छन्जारेन्जीगा इसयो
편의점에 전자레인지가 있어요.
है। सजिलो पसलमा माइक्रो ओभन छ।
सजिलो पसलमा माइक्रोवेभ छ।
ओके, फाङे ओचाङी इसयो, कोठामा कपडा राख्ने दराज छ,
कोठामा कपडा राख्ने दराज छ।
मियुङसिरे उइजागा इसयो है।
미용실에 의자가 있어요.
हेयर सेलुनमा कुर्सी छ।
헤어살롱मा कुर्सी छ।
दुईमा जाउँ। खुरिमुल पोगो चित्रलाई हेरेर फोगी वा उदाहरणसँगै खाच्छी उदाहरण सँगसँगै फेवारुल वानसँग आशय वार्तालाप पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ फोगीमा दिएको छ, हेर्नुहोस् त, फेङ्गोन अस्पताल है। गाले के भनेको छ? निच्छानान्सी नुन अधि निच्छानान्सी कहाँ हुनुहुन्छ भन्यो है। अनि चित्र के देखायो त? फेङ्गोनको चित्रमा के हुन्छ त? Plus sign. Plus sign भनेको के त? एउटा मेडिकल टर्म्स हो, जहिले पनि प्लस हो भने त्यो के रहेछ? हस्पिटल। अनि नाले के भन्यो? फेङ्गोने इसयो, अस्पतालमा छन्।
हुनुहुन्छ भन्नुभयो है। इलवन गाले भन्छ थारासिनुन अदिएसयो, थारासी कहाँ हुनुहुन्छ, कहाँ छन् भनेको छ। थारासी कहाँ छन् त?
식당에 있어요.
ए सिक्ताङे इसयो रेस्टुरेन्टमा छन् है। इबनमा जाउँ, गाले भन्यो आजी जा सिनुन अदि इसयो, आजिजा सी चाहिँ कहाँ हुनुहुन्छ भनेको छ। अनि नाले के भन्ने त? छिबे इसयो घरमा छन् भन्नु पर्यो है। साम्बन फेनिजम भनेको सजिलो पसल, 24 घन्टे पसल, गाले भन्छ थियान्सिनुन अदि इसयो, थियान्सी कहाँ हुनुहुन्छ भनेको छ। अनि नाले के भन्ने?
편의점.
फेनिजमे इसयो, फेनिजममा छन् भन्ने है। साबन गाले के भन्छ? मिङमिङ आउसिनुन, यसलाई उच्चारण कसरी गर्ने?
밍밍.
मिङमी आउसिनुन अदि इसयो, मिङमिङ आउसी चाहिँ कहाँ छन् भनेर सोधेको छ। अनि कहाँ छ त त्यो?
화장실.
ए वाजाङसिरे इसयो है। थेवा इमा जाउँ, ट्र्याक 40। माधु र को बिचको कुराकानी हो त यो? छारा। यो नेपाली पात्र हो कि मधु हो? माधु भनेको हो त मधु है। यहाँ भनेको छ निछानान सिनुन हदिस्यो, निछानानजी कहाँ हुनुहुन्छ? छाराले भन्नु सिक्ताङे इसयो रेस्टुरेन्टमा छन्, हुनुहुन्छ भन्छ। अनि माधुले भन्यो आजी जासी दो सिक्ताङे इसयो, आजी जासी पनि रेस्टुरेन्टमा छन् भनेर सोधेको छ माधुले है। अनि छाराले भन्यो आनी हो होइन, आजी जासिनुन होइन, आजिजाजी चाहिँ मिउसिरे इसयो ब्युटी पार्लरमा छन् भनेको छ, हेयर सेलुनमा है।
아니요.
ओके ल, यो लोकेसन जनाउने हो, यसको पनि हामी लिसनिङ सुन्छौँ है।
니찬한 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
니찬한 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
ओके, अब यसको थेदाप गरेर भ्याएर चाहिँ जान्छौँ है। अब यहाँ हेर्नु होला, यहाँ भनेको छ थेदाफे पायो भनेको छ, उत्तर दिनुहोस् भनेको है। अब एलिबनमा जाउँ, निछानान सिनुन सिक्ताङ इसयो, निछानान चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ भनेर सोधेको छ है। निछानान रेस्टुरेन्टमा हुनुहुन्छ कि नै? को छ त रेस्टुरेन्टमा? है सिक्ताङ इसयो भनेको छ यहाँ, हेर्नुहोस् बुझ्नुपर्छ। निछानान सिनुन अदिसयो, निछानान कहाँ छ भनेर भनेको थियो। अनि छाराले के भने सिक्ताङ इसयो रेस्टुरेन्टमा छन्। अब यहाँ प्रश्न के गरेको छ त? निछानान सिनुन सिक्ताङ इसयो, निछानान चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ भनेको छ। हामीले हजुर हुनुहुन्छ भन्नु पर्यो। ने निछानान सिनुन सिक्ताङ इसयो, हजुर निछानान रेस्टुरेन्टमा हुनुहुन्छ, त्यसलाई बुझ्नु पर्यो त्यहाँ अघि सुनेको कुरालाई है। दुईमा आजिजा सिनुन अदिस्यो, आजिजाजी कहाँ हुनुहुन्छ भनेको छ। आजिजाजीको कहाँ छ भनेको थियो त? ए आजिजा सिनुन मिउसिरे इसयो, आजिजाजी चाहिँ हेयर सेलुनमा ब्युटी पार्लरमा हुनुहुन्छ भन्नु हो। जस्तै यहाँ चित्रमा देखाएको छ त यो निछानान है, निछानानले कहाँ रहेछ? रेस्टुरेन्टमा खाना खाइरहेछ सिक्ताङमा भने यो आजिजा सी फेरि कहाँ रहेछ त? हेयर सेलुनमा है, हेयर स्ट्रेट गर्दैछ। ओके ल आजलाई यति नै गरौँ। आन्डिङ खासी हो एलसिबी खुङबासी खानु।